नेकपा माओवादी केन्द्रलाई सिद्धाउन खोज्ने प्रतिगमनकारी शक्ति पराजित भइसके, अब कसैको दम छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आगामी निर्वाचनमा सबैभन्दा ठूलो दल माओवादी नै हुने प्रचण्डको ठकुवा। सभामुख अग्निप्रसाद सापकोटालाई काभ्रेमा कालो झण्डा, सुरक्षामा सेना खटाइयो। सभामुख सापकोटामाथि गाडीमाथि नै आक्रमण। संसदलाई जीवन्त बनाउन वातावरण बनाउने काम भइरहेको सभामुख सापकोटाको भनाई। देउवालाई भेट्न बालुवाटार पुगे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। कम्युनिस्टले काङ्ग्रेसलाई भोट हाल्दैनन्, नेकपा एमालेलाई भोट हाल्छन्। कुनै पनि सहमतिमा गठबन्धन गरेर चुनावमा जान नसकिने शेखर कोइरालाको भनाई। अन्तत विद्यार्थीहरूलाई आयो निकै खुसीको खबर। देशभरका विद्यालय फागुन 1 गतेबाट खोलिने, कक्षा 12 को परीक्षा जेठको पहिलो साता गर्ने बोर्डको निर्णय। एसईको प्रतीक्षामा बसेका सम्पूर्ण विद्यार्थीहरूलाई निकै खुसीको खबर। परीक्षा बोर्डले गर्यो यस्तो निर्णय। एसईको परीक्षा वैशाख 9 गतिबाट सञ्चालन, कार्यतालिका सहित। भिटेनको युट्युब च्यानल ह्याक, सबै भिडियो डिलिट। मलेसिया स्थित नेपाली राजदूतावासबाट पनि ई पासपोर्ट दिन थालियो। तिर्बी अन्तर्गतका क्याम्पस फागुन 1 गतेदेखि सञ्चालन हुने। तोलामा 500ले बढ्यो नेपालमा सुनचाँदीको भाउ। सवारी दुर्घटनामा 3 जनाको घटनास्थलमै मृत्यु। चीन जोड्ने सडकमा जमेको हिउँ पन्छाउन सुरु। कालीगण्डकी करिडोर दैनिक 4 घण्टा बन्द गरिने। राप्रपा पदाधिकारी बैठक बस्दै केही प्रदेशमा आज र भोलि वर्षाको सम्भावना, पहाडी क्षेत्रमा हिमपातको सम्भावना। माघ 28 गतेदेखि पशुपतिनाथको मन्दिर सबैका लागि खोलिने, यानि कि भोलिबाट पशुपतिनाथको मन्दिर सञ्चालनमा पुनः आउने। काठमाडौँका सडकमा राख्न थालियो लेन सेपरेटर। अब विदेश जानेहरू होसियार हुने। भिजिट भिसाको लागि अब सरकारले अनुमति नदिने। भिजिट भिसामा कोही पनि जान नपाउने, कम्पनी मार्फत जान अनुमति लिनुपर्ने। भारतको सिमलाबाट एक महिलाको उद्धार गरियो। अन्तत सरकारले थाल्यो फागुन 2 गते एमसीसी पारित गर्ने तयारी, तर सभामुख अग्निप्रसाद सापकोटा भने आफू मर्न तयार रहने तर पास गर्न नदिने अझै पनि अडानमा। द्वन्द्वकालीन मुद्दा उचालेर सभामुखमाथि आक्रमण गर्नु प्रतिक्रियावादीको षड्यन्त्र भएको प्रचण्डको आरोप। एमसीसी पास गर्न ढिला भएको भन्दै एकाएक अमेरिकाले दियो यस्तो चेतावनी। गठबन्धन सरकारमा हलचल। माओवादी केन्द्र र एकीकृत समाजवादी विरोध प्रदर्शनमा सडकमा उत्रिने देउबा ठूलो तनावमा। अमेरिकाले भन्यो अब 15 दिनभित्र पास नगरे फिर्ता लैजान्छौँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न अपडेटहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ के हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने रेगुलर लेखेर कमेन्ट गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला, ताकि यस्तै ताजा नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक उपस्थित हुने गर्दछौँ। अनि दर्शकवृन्द, तपाईँहरूलाई हाम्रा अपडेटहरू के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कतै कमी कमजोरी भई सुधार्ने मौका पनि अवश्य पनि दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सयुले सभामुख अग्निप्रसाद सापकोटालाई कालो झण्डा देखाएका छन्। आज बिहिबार सभामुख अग्निप्रसाद सापकोटालाई काभ्रेको धुलीखेल स्थित अनेरा सयुका कार्यकर्ताले कालो झण्डा देखाएका हुन्। अनेरा सयुका कार्यकर्ताले एमाले विभाजनमा भूमिका खेलेको र नेकपा एमाले कारवाही गरेका सांसदलाई पदमुक्त नगरेको भन्दै सभामुख सापकोटा विरुद्ध नाराबाजी गर्दै कालो झण्डा देखाएका हुन्। सभामुख सापकोटा सातैवटा प्रदेशका सभामुखको अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन काभ्रे आएका हुन्। प्रहरीको सुरक्षाबीच अनेरा सयुका कार्यकर्ताले सभामुख सापकोटालाई अवरोध गर्न खोजेपछि प्रहरीले हटाउने क्रममा केही बेर झडप समेत भएको छ। अनेरा सयु कालो झण्डा देखाएको भने युवा देखाएको भए पनि युवा संघका कार्यकर्ताले उत्तिकै मात्रामा सहभागी जनाएका थिए। अनेरा सहयोगको अवरोधपछि जिल्ला सुरक्षा समन्वय समितिले सभामुख सापकोटाको सुरक्षाका लागि सडकमा नेपाली सेना परिचालन गरेको छ। यसअघि सभामुख सापकोटा सिन्धुपाल्चोक जाने क्रममा पनि अनेरा सहयोगका कार्यकर्ताले बनेपामा कालो झण्डा देखाएर गाडीमै आक्रमण गरेका थिए। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठमा गर्ने तयारी गरेको छ। सोही अनुसार एक साताभित्र परीक्षा तालिका सार्वजनिक गरिने बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष डा महाश्रम शर्माले परीक्षा तालिका तोक्ने विषयमा छलफल भइरहेको जानकारी दिएका छन्। कक्षा 12 को परीक्षा जेठमा हुन्छ, यसै साता परीक्षा तालिका सार्वजनिक गर्छौँ उनले भनेका छन्। बोर्डले 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षा वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन गर्ने गरी बिहिबार तालिका सार्वजनिक गरिसकेको छ। यो वर्षको परीक्षामा करिब 50 लाख विद्यार्थी परीक्षार्थीहरूले सहभागी जनाउने भएका छन्। त्यसैगरी त्रिभुवन विश्वविद्यालय त्रिवीले कोरोना महामारीका कारण बन्द भएका सबै क्याम्पसमा फागुनदेखि भौतिक उपस्थितिमा पठन पाठन गर्ने निर्णय गरेको छ। त्रिवी रजिस्ट्रारको कार्यालयले बिहिबार सूचना जारी गरी आगामी फागुन 1 गतेदेखि भौतिक उपस्थितिमा नै पठन पाठन र स्थगित परीक्षा सञ्चालन गर्ने जानकारी दिएको हो। कक्षा तथा परीक्षा सञ्चालन गर्दा कोभिड-19 विरुद्धको मापदण्ड कडाइका साथ पालना गर्न निर्देशन दिएको छ। सरकारले यसअघि नै फागुन 1 गतेदेखि देशभरका विद्यालय पनि भौतिक उपस्थितिमा सञ्चालन गर्ने निर्णय गरिसकेको छ। कोरोना संक्रमण तीव्र रूपमा फैलिएपछि सरकारले पुस 27 गतेदेखि सबै परीक्षा सबै शैक्षिक संस्था बन्द गरेको थियो। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले देशमा आएको तेस्रो लहरका कारण माघ सुरुदेखि नै बन्द गरिएको पशुपतिनाथको मन्दिर माघ 28 गते यानि भोलि शुक्रबारदेखि खुला गरिने पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। कोषका सदस्य सचिव डा मिलन कुमार थापाले जारी गरेको सूचनामा विश्व स्वास्थ्य संगठन र सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालना गरी शुक्रबार मन्दिर खोलिने जानकारी दिएका हुन्। कोरोना संक्रमण बढेपछि माघ 5 गते पशुपतिनाथ मन्दिर कोषले बन्द गरेको थियो। मन्दिर बन्द भएपछि नित्य पूजा मात्र भइरहेको थियो। कोषले आज एक सूचना जारी गरेर जिल्ला प्रशासन कार्यालय काठमाडौँको माघ 23 गतेको आदेशमा मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायत स्थलमा जनस्वास्थ्यका सुरक्षा मापदण्ड पालना गरी एक पटकमा 50 जना भन्दा नबढ्ने गरी पूजा, ध्यान वा प्रार्थना गर्न सकिने उल्लेख भएकाले मन्दिर खोल्न लागेको जनाएको हो। कोषले महाशिवरात्रिका लागि पनि तयारी गरिरहेको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मलेसिया स्थित नेपाली राजदूतावासबाट विद्युतीय राहदानी ई पासपोर्टको लाइभ इनरोलमेन्ट सुरु गरिएको छ। श्याम कुमार चौधरीको राहदानी नवीकरणको लाइभ इनरोलमेन्ट गरी सेवा सुरु गरिएको हो। बुधबार राहदानी प्रिन्ट समेत प्रशिक्षण गरेर राहदानी वितरण सुरु गरिएको राहदानी विभागले जानकारी दिएको छ। मलेसियामा 2 लाख भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा आबद्ध रहेका छन्। वैदेशिक रोजगारीमा रहेकाको सजगताका लागि उक्त सेवा सुरु गरिएको राहदानी विभागका महानिर्देशक डोरनाथ अर्यालले बताएका हुन्। दूतावासले पहिलो दिनमै 33 जनाको राहदानी नवीकरणको लागि लाइभ एनरोलमेन्ट गरिसकेको छ। राजदूतावासले सुरुको एक साता सीमित सेवाग्राहीलाई अनलाइन बुकिङको आधारमा सेवा प्रदान गर्ने र त्यसपछि नियमित रूपमा ई पासपोर्ट जारी गर्ने बताएको छ। यस सम्बन्धी सूचनाहरू राजदूतावास तथा राहदानी विभागले वेबसाइटबाट तथा फेसबुक पेज मार्फत जानकारी गराउने जनाएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षा कार्यतालिका सार्वजनिक गरेको छ। बोर्डले बुधबार बसेको बैठकले 2079 वैशाख 9 गतेदेखि एसई परीक्षा सञ्चालन गर्ने निर्णय गरेको थियो। सोही अनुसार बोर्डले बिहिबार वैशाख 20 गते सक्ने गरी परीक्षा तालिका सार्वजनिक गरेको हो। परीक्षा तालिका राष्ट्रिय परीक्षा बोर्ड र परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइटमा पनि हेर्न सकिने बोर्डले जनाएको छ। अघिल्ला 2 वर्ष कोरोना महामारीका कारण एसई परीक्षा हुन सकेको थिएन। 2 वर्ष विद्यालयको आन्तरिक मूल्याङ्कनकै आधारमा नतिजा सार्वजनिक गरिएको थियो। यस वर्षको परीक्षामा 5,10,000 परीक्षार्थीहरू सहभागी हुने अनुमान बोर्डले गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले 2078 सालको माध्यमिक शिक्षाको एसई परीक्षा आगामी वैशाख 9 गतेबाट सञ्चालन गर्ने निर्णय गरेको हो। आगामी वैशाख 9 गतेबाट भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्ने बोर्डका अध्यक्ष डा महाशरम शर्माले जानकारी दिएका हुन्। उनका अनुसार यसबारे विस्तृत जानकारी आज बिहिबार सार्वजनिक गरिएको छ। बोर्डका अनुसार यस वर्ष करिब 5 लाख परीक्षार्थीहरूले एसईई दिने भएका छन्। कोभिड-19 महामारी फैलिएपछि 2076 र 77 सालका एसईई परीक्षा भौतिक रूपमा गर्न सम्भव नभएपछि आन्तरिक मूल्याङ्कनकै आधारमा नतिजा प्रकाशित भएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई सखा पार्न लाग्ने प्रतिगमनकारी शक्तिहरू पराजित भएको दावी गरेका छन्। मध्य प्रदेशका जनप्रतिनिधिहरूलाई काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, नेकपा माओवादी केन्द्रलाई सखा पार्न खोज्ने प्रतिगमनकारी शक्तिहरू पराजित भइसके र जनता विजयी भइसकेका छन्। उनले मधेस र लुम्बिनी लगायतका प्रदेशमा नेकपा माओवादीमा प्रवेश गर्नेको लहर चलेको ठोकुवा गरेका छन्। शान्ति सम्झौतामा हस्ताक्षर गर्ने बेलामा नै मधेसी जनता माओवादीमय भइसकेको दावी गर्दै त्यो बेला भरम छरेको उनले आरोप लगाएका हुन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने, पछिल्लो समय विदेशी शक्तिहरूले मधेसमा माओवादी विरुद्ध भरम छरेका छन्। मधेस जनताको अधिकारका लागि भन्दै हिँडेका केपी शर्मा ओली विदेशी शक्तिको इसारामा चले। मधेसका जनताको भविष्य सुनिश्चित भएको पार्टी माओवादी नै हो। मधेसी जनताको पक्षमा भएको दावी गर्ने पार्टीहरू नै अहिले संघीयता र गणतन्त्र विरोधी भएका छन्। मधेसी जनताप्रति माओवादीमा बढेको मोहले विदेशी शक्तिले माओवादी विरुद्ध जनतामा छरेको भरम सकिएको प्रचण्डले दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आगामी निर्वाचनमा गठबन्धन हुन नसक्ने चेतावनी दिएका छन्। प्रचण्डले पाँच दलीय गठबन्धनलाई आगामी निर्वाचनसम्म लैजाने प्रयास गर्दा गर्दै काङ्ग्रेस नेता कोइरालाले प्रचण्ड निवास कुमलटार पुगेर गठबन्धन गर्न नसकिने कोइरालाका स्वकीय सचिव दिनेश थपलियाले बताएका हुन्। उहाँहरूको भेटमा एमसीसी, स्थानीय तहको निर्वाचन, गठबन्धन लगायतका विषयमा छलफल भएको छ। उनले भने, प्रचण्डजीले गठबन्धनको कुरा गर्नुभयो, तर उहाँ कोइरालाले कम्युनिस्टले काङ्ग्रेसलाई भोट नहाल्ने भएकाले सम्भव नभएको बताउनु भएको छ। गठबन्धन गरेर निर्वाचनमा जाँदा काङ्ग्रेसलाई कुनै पनि फाइदा नहुने उनको भनाइ छ। गठबन्धनलाई लिएर काङ्ग्रेसमा दुई धार बनिरहेको छ। सभापति शेरबहादुर देउवा गठबन्धनको पक्षमा रहेको भए पनि संस्थापन इतर पक्ष भने गठबन्धन गर्न नहुने पक्षमा उभिएको छ। कोइरालाले मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालकोट पुगेर भेट पनि गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सभामुख अग्निप्रसाद सापकोटाले नेपाली जनतामा उच्च स्तरको लोकतान्त्रिक आचरण र चरित्र भएकाले कसैलाई पनि अति गर्नतर्फ लान नदिने बताएका छन्। बरु मर्न तयार, आफू एमसीसी पास गर्न नदिने पक्षमा उभिएका छन्। राष्ट्रिय सभा उपाध्यक्ष र 7 प्रदेशका उपसभामुख बीच अनुभव आदान प्रदान गर्न आज बिहिबार धुलीखेलमा आयोजित कार्यक्रममा उनले जनताले अहिले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाबाट भइरहेको काम कारबाहीलाई नजिकबाट हेरिरहेको उल्लेख गरेका छन्। संसदलाई जीवन्त र जनमुखी बनाउन वातावरण बनाउने काम भइरहेको उनको भनाइ छ। संसदका बारे धेरै प्रश्न उठेको छ। सभामुख सापकोटाले भने, मेरो पहल कदमै कहाँ पुगेको छ, कहाँ बढाउनुपर्छ भन्नेतर्फ काम गरिरहेको छु। सभामुखको नेतृत्वमा सबै सांसदले स्वतन्त्र भएर निर्णय गर्न पाउँछन् त भन्ने प्रश्न छ। आलोचना र आएका सुझावलाई सकारात्मक रूपमा लिएको उनले बताएका छन्। उनले अहिले भइरहेको बहसले हामीलाई देशहितका लागि निष्कर्षमा पुर्याउने बताएका छन्। इतिहास राम्रो अध्ययन गरेका जनता नै सर्वोपरि हुन्। सभामुख सापकोटाले भने देशभक्त भावनाले ओतप्रोत जनताले ठिक गर्ने निर्णय गर्नेछन्, जनताको भरोसामा छोड्नुपर्छ।